सम्पूर्ण च्यानलहरू हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी मानेभन्ज्याङ एमएफसी मानेभन्ज्याङ फुटबल कमिटीका सम्पूर्ण सदस्यहरूलाई तर्फबाट मरिमरि धन्यवाद दिँदै र आज हामीले यहाँ मानेभन्ज्याङदेखि सुकिया जाने जुन बाटो अति नै जीर्ण अवस्थामा छ र यसको निम्ति सम्पूर्ण गाउँलेवर्ग नै यहाँ उपस्थित भएर र एमएफसीको सम्पूर्ण सदस्यहरू यहाँ आएर आज यो बाटोलाई एउटा मर्मती कार्य गरिरहेको छ। र यो बाटो मर्मती कार्य गर्नुको मुख्य उद्देश्य नै के थियो भनेदेखि यो गत दिनाङ्क अब 15 सेप्टेम्बरदेखि हुन गइरहेको मानेभन्ज्याङको एउटा चाडै भनौँ र दसैँ भनौँ, एउटा यो हाम्रो एउटा मानेभन्ज्याङमा grand football tournament gold cup हुन्छ र यसको निम्ति सम्पूर्ण दर्शकहरू र टाढा टाढाबाट आउने सम्पूर्ण व्यक्तिहरूलाई असुविस्ता नहोस् भनेर नै हामीले यो आज श्रमदानमा गाउँले एमएफसीका सम्पूर्ण सदस्यगण, यहाँ प्रेसिडेन्ट हाम्रो टाइसु दाजु पनि हुनुहुन्छ र हाम्रो कोषाध्यक्ष यहाँ पासाङ दाजु पनि हुनुहुन्छ, सम्पूर्ण एमएफसीका सम्पूर्ण सदस्यगणहरू यहाँ आएर यसरी यो काम गरिरहेको छ। र यो बाटो एउटा मानेभन्ज्याङदेखि लिएर यो सुकियादेखिको लिएर यो एउटा सन्दकपुर जानुको एउटा मेन मेन बाटो नै हो, किनभने दार्जिलिङ क्षेत्रमा सन्दकपुर एउटा टुरिज्ममा प्रख्यात जग्गा हो। तर पनि एउटा दुःखलाग्दो कुरो के छ भने यो बाटोको अहिलेसम्म यसको अवस्था जीर्ण अवस्थामा रह्यो। यो सम्बन्धमा हामीले सम्पूर्ण विभागहरूलाई धेरैपल्ट अर्जी पत्र चढायो, जिटीमा पनि चढायो, जहाँ पनि चढायो, तर यो बाटोको अवस्था सुध्रिन सकेन। र मानेभन्ज्याङ एमएफसीद्वारा सोसियल कार्यहरू धेरै कुरो भइरहेको छ, यो तपाईँहरूलाई विदितै भएको कुरो हो। र आजभन्दा अगाडि पनि हामीले यस्तै पाराले श्रमदानमा मानेभन्ज्याङदेखि सिलगढी जाने एउटा सर्टकट बाटो, सिमाना बाटो थियो, त्यो बाटोलाई पनि हामी एमएफसी र मानेभन्ज्याङ गाउँलेवासीले नै हामीले मर्मती गरेर अहिले काम चलाउ भइरहेको छ। र यस विषय लिएर चाहिँ म सम्बन्धित विभागहरूलाई हजुरहरूको नजर पनि एकपल्ट यो पछाडिएको मानेभन्ज्याङको यस्तो मतलब एउटा विकट एरियामा अलिक तपाईँहरूको नजर पनि परिदियो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो एमएफसीको एउटा अनुरोध छ। र आज यो बाटो निर्माण गर्नका निम्ति हामी एमएफसीका सम्पूर्ण सदस्यहरूबाट पैसा उठाएर भए पनि यो जेसिबीलाई, मतलब एक्सकाभेटरलाई पर डे हामीले 5000 रुपियाँ र तेल हालेर र सम्पूर्ण हाम्रो एमएफसीको सदस्यहरू आफ्नै गोजीको पैसा लगाएर यसरी आएर हामी काम गरिरहेका छौँ। र यसको श्रेय चाहिँ सबभन्दा गाउँलेको एउटा एकतामाथि नै जान्छ। र एमएफसीले गरेको कामहरूमध्ये हामीले 24 तारिक अगस्तको दिन पनि हामीले मानेभन्ज्याङको सम्पूर्ण गाउँको प्लास्टिकहरूलाई उठाएर हामीले प्लास्टिक चाहिँ प्रयोग नहुने जग्गा यो एउटा उदाहरण पेस गरेका छौँ। र 24 तारिक अगस्तको दिन हामीले सम्पूर्ण गाउँमा भएको प्लास्टिकलाई उठाएर लगेर हामीले सिलगढीमा, होइन, त्यसलाई डम्पिङ गर्ने काम गऱ्यौँ। र यस सम्बन्धमा एउटा दुःखलाग्दो कुरो चाहिँ के छ भनेदेखि जब मानेभन्ज्याङको एन्ट्री सुकियाबाट हुन्छ र सुकियाको हामीले सम्पूर्ण जनताहरूलाई पनि हामीले त्यो प्लास्टिक मैला नफ्याँकिदियोस् भन्दा पनि यो एउटा अचम्मको कुरो छ। र त्यहाँनिर सबभन्दा अगाडि एन्ट्री मेन गेटमा नै प्लास्टिक फ्याँकेर एकदमै हाम्रो मानेभन्ज्याङको मान्छेहरूलाई असुविस्ता भएको छ। र यो विषय लिएर हामीले फरेस्टमा पनि भनेको, थानामा पनि भनेको, तर अहिलेसम्म यो कुरोलाई रोक्नु सकेन। र एउटा कुरो, सन्दकपुरको बेस क्याम्पै मानेभन्ज्याङ हो र यत्रो वर्षभरि टुरिज्म आउँछ र यसको स्वागत नै सुकियाको प्लास्टिकले चाहिँ अलिकति हामीलाई ठुलो बाधा पुर्याइदिएको छ मैला खानीले। र यो विषय लिएर आज सम्पूर्ण विभागहरूले यो बारे सोचिदिए हामी धेरै खुसी हुन्थ्यो भन्दै एमएफसी परिवार तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।